राजनीतिक दलहरुले निर्वाचनमा जानुपूर्व आफ्ना भावी योजना घोषणापत्र मार्फत सार्वजनिक गर्छन्। कतिले त भावी प्रधानमन्त्री समेत तोक्छन्। त्यसैलाई देखाएर मतदातासम्म पुग्ने चलन छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। तर सत्ता गठबन्धन दलमा चुनावपछिको प्रधानमन्त्री को बन्ने भन्नेमा अन्योलमात्र छैन, भित्री चालबाजी अर्कै देखिन्छ।
नेकपा एमाले निर्वाचनमा बहुमत ल्याउने र त्यसपछि सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने निर्णय नै गरेर प्रचार सुरु गरेको छ। पार्टी विभाजन र आन्तरिक मतभेदकै बीच एमाले भावी प्रधानमन्त्रीमा ओलीलाई अघि सारेर चुनावमा जाँदा सत्ता गठबन्धन यस विषयमा मौन छ। गठबन्धन सरकारले 5 वर्ष स्थिर सरकारको नारा दिएका छन्, तर सरकारको नेतृत्वमा मौन छन्। गठबन्धनभित्रका दलहरूको मनसाय भने चुनावपछि आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने नै छ।
निर्वाचन पछि पनि स्वाभाविक नेतृत्व नेपाली काङ्ग्रेसको हो र नेपाली काङ्ग्रेसभित्र स्वाभाविक नेतृत्व फेरि शेरबहादुरजीको हो। तथापि यस विषयमा औपचारिक निर्णय भइसकेका छैन। औपचारिक रूपमा यी कुराहरू नआइसकेका हुनाले अहिले हामीले फलानु प्रधानमन्त्री भनेर अहिले हामीले चाहिँ भनेका छैनौँ।
काङ्ग्रेसको मनसाय चुनावपछि गठबन्धनले बहुमत ल्याउने र 5 वर्ष सरकारको नेतृत्व आफूले गर्ने भन्ने छ। तर त्यही पार्टीभित्र प्रधानमन्त्रीका दावेदार धेरै छन्। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। गठबन्धनभित्रका अन्य दलको मनसाय कार्यकाल भागबण्डा गर्ने देखिन्छ। त्यही कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा आफू अन्तिम पटक मुलुकको कार्यकारी हुने चाहना व्यक्त गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल समेत च्याखे थाप्न तयार देखिन्छन्। तर उनीहरू गठबन्धनमा हुन सक्ने उतार चढावलाई हेरेर अहिले नै मुख खोलिसकेका छैनन्। त्यही कारण काङ्ग्रेस बाहेक गठबन्धन दलका नेताहरू प्रधानमन्त्रीको विषयमा अहिले नै छलफल गर्न तयार छैनन्।
अहिलेको सन्दर्भमा को पात्र प्रधानमन्त्री हुने, को पात्र प्रधानमन्त्री नहुने भनेर चाहिँ पात्रको बारेमा केन्द्रित गर्नुपर्ने त्यति धेरै जरुरीको विषय हुन्छ भन्ने लाग्दैन। खालि के मात्रै भन्दाखेरि हामीले मेजोरिटी प्राप्त, हरेक दलहरूले मेजोरिटी प्राप्त गर्नुपर्छ, हामी सरकार बनाउँछौँ।
अहिले नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाँदा चुनावपछि बन्ने समीकरणमा समेत असर पर्ने भए गठबन्धनमा पाइन्छ। एमाले भने गठबन्धनमा जसरी पनि फुट ल्याउने र त्यसको फाइदा लिने रणनीति अनुसार प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मनोवैज्ञानिक दबाब दिएको देखिन्छ। कान्तिपुर समाचारका लागि लमजुङबाट आश गुरुङ र क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।